आज चाहिँ हामी फेरि बिहानै उठ्यो।
आज चाहिँ हामी अहिले बिहानको 9 बज्न लागिसकेको छ।
बिहानै भन्दा नि अहिले कति बजी भयो?
हामी चाहिँ अब पारी यो ओस्लोदेखि अलिकति परतिर पर्दो रहेछ खोल्सोस भन्ने डाँडा, त्यो डाँडातिर जाँदैछौँ।
8 बजी भयो। अहिले बिहानको 8 बजी भयो। हामी अब ओस्लोदेखि पारिपट्टि उतापट्टि खोस्लो भन्ने डाँडामा जाँदैछौँ। खोस्लो अरे, खोस्लो भन्ने डाँडामा जाँदैछौँ।
यहाँबाट लगभग 2 घन्टा लाग्छ अरे। अब त्यहाँ पुगेर हेर्नेछौँ कस्तो रहेछ।
डाँडा घुमेर भरे बेलुका कति बेला आइन्छ यी अब हामी। ओ समुद्र, यो तिनजना बाटोमा कफी खाएर अब एकछिन फाउसो गरेको।
डाँडा कहीँ रहेछ सानो है चढाउँ होइन माथि होटल गएर।
हाम्रो लागि त यो त अनि कत्रो ठुलो डाँडा हो नि त अनि।
उता भयो नि त पछाडि गयो।
अब टनल आउँछ है, यो छ नि।
घाम लागेर तातो भएर निन्द्रा पो होला त। कफी खायो त मलाई त निन्द्रा पो फ्रेस हुन्छ भनेर। टनल त धेरै रहेछ नि त यहाँ त, तिनवटा त अघि उता छोडेर आइयो, अब यहाँ चाहिँ चारवटा भयो होइन, यो चारवटा भयो यहाँ टनल छ।
यो लामो हो। यो किलोमिटरको छ? यो 7.5 किलोमिटर, लगभग सबै गरी 8-9 किलोमिटर होला कि। फेरि अहिले यहाँबाट एउटा उल्फ भेसल भयो होइन, हामी एउटा इन्फ भेसल बस्यौँ। अब यहाँबाट तुरुन्तै अर्को निस्किन्छ कि।
अनि यहाँ त टनलमा कुद्दा कुद्दै टिको हुने रहेछ, बाहिर देख्न पाइने रहेछ, भित्रभित्रै कुद्नु पर्दो रहेछ, नर्वेमा हो।
हामी चाहिँ अब गाडीबाट चाहिँ अन्तिम यहीँसम्म हो, यहाँबाट चाहिँ उकालो लाग्नुपर्ने छ।
उकालो लाग्दैछ, अब झोला सोला बोकियो हो नि।
हिँडाइ झोला सोला खाजासाजा
यहाँ कहाँबाट यहाँबाट यता
बोकेर चाहिँ लागेको छ। अब उकालो चढ्ने हो हिमाल।
लाग्यो उकालो पहिल्यै के गाह्रो रहेछ।
म चाहिँ सबैभन्दा पछाडि छु।
यहाँ
ल अब सुरु भयो उकालो।
यहाँनिर त यहाँनिर हिँड्न त
अब धोती गाँठो पारेर चाहिँ उकालो त 2 घन्टा चाहिँ हिँड्नुपर्छ होला। त्यस पछाडि
2 घन्टा होइन,
चाबी हाल्नु यहाँनिर
4 घन्टा हिँड्नु।
लाग्छ, 1.5-2 घन्टै लाग्छ।
यहाँ त जङ्गलमा
यहाँबाट यो नर्वेलाई यस्तो देखिँदैछ है। यहाँनिर पर चाहिँ त्यो सी खेल्ने ठाउँ अरे, त्यो पर भित्तामा त्यो पाइला पाइला त्यो के के गाडी राखेको छ त्यहाँनिर।
माथिबाट सबै देखिन्छ।
यहाँ माथि मान्छे देख्दैछ टपमा, हामी पुग्नुपर्ने त्यहीँ हो। त्यहाँ पुग्नुलाई कमसेकम 2 घन्टा लाग्छ हामीलाई। हामी चाहिँ यस्तोमा उकालो लागिँदैछ, पुरा बाटैबाट पानी पनि बगेर आइरहेछ। यो चाहिँ साह्रै रमाइलो यात्रा भइरहेछ है आज चाहिँ हाम्रो, एकदम राम्रो भइरहेछ। यस्तो नेचुरल आफ्नो बाटोमा हिँडिरहेको छौँ हामी चाहिँ। उकालो छ, पुरै उकालो।
यहाँनिर के अरे बाटोमा बोट किन रुखमा कलर हाने हुन्छ कि, अन्त कलरमा बोट पछ्याउँदै हिँड्नुपर्छ है। यहाँ टपले नि त्यो।
आजको हाम्रो कमान्डर यहाँ छ,
गाइड।
Commander guide.
हुँदैछ अहिले भरे आउँछ भिडियो देखाउनु पर्ने, चार खुट्टा चढ्नु पर्ने छ। अहिले यहाँ टेलरहरू नर्मल्ली जाइँदैछ।
यहाँबाट मान्छे हिँड्दैन क्या।
इन्सान कताको धेरैवटा छ कि दाजु कनेक्सन बाटोहरू।
सास बढिरहेछ उकालोमा हिँडेकोले। यस्तो बाटो पनि यस्तो दामी पुरै यो ढुङ्गाभरि झ्याउ पलाएर बुढो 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 ढुङ्गाहरू, ढुङ्गाभरिमा हामी उकालो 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 हिँडिरहेको छौँ कन्टिन्यू। हामी आधी घन्टाभन्दा धेर भएन कान्छ, आधी घन्टा जति भइसक्यो होला, आधी घन्टाभन्दा धेर भइसक्यो होला यस्तै उकालो हिँडेको। भुटानतिर लुइँचे कालिसलाई पासो थाप्ने जङ्गल छ नि हौ। आमामामामा पुरै जङ्गल, यस्तो राम्रो हरियाली, यस्तो शीतल वातावरण,
हाम्रो चाहिँ यात्रा जारी छ। उकालोमा लगातार हिँडिरहेछौँ हिँडिरहेछौँ।
यस्तो नेचुरल बाटो, अर्ग्यानिक बाटोमा हामी चाहिँ कुदिरहेका छौँ अहिले।
यस्तो ढुङ्गाधारी छ, लड्यो भने यहाँनिर अलिकति खुट्टा जिप्टिनु बित्तिकै ढुङ्गाले काट्ने अवस्था छ। यसलाई हामीले जोगेर हिँडिरहेका छौँ लगातार। यहाँबाट चाहिँ तल हेर्दाखेरि यस्तो देखिँदो रहेछ। आमामामा, हेर यहाँ तल पानी कस्तो राम्रो देखिरहेछ पोखरी। त्यहाँ माथि कुहिरो लागेको यस्तो दामी देखिरहेछ गाउँ बस्तीहरू। हो, यो हो नि त भ्यू त, हेर्नुपर्ने ठाउँ चाहिँ यो रहेछ नि त।
वाउ, तल हेर्नुहोस् त, तल आम्मामामामा, हेर्नुपर्ने ठाउँमा चाहिँ आइएछ नि त। यस्तो रमाइलो ठाउँ, यस्तो राम्रो ठाउँ। यहाँ माथिबाट तल हेर्दा त के दामी देखिएको छ। हेरिरहँ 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 यस्तो हेर, यहाँ वरिपरि यस्तो छ है। यहाँनिर माइलो के गरिरहेको छ कुनि।
यहाँबाट चाहिँ हामी अझै अलिकति माथि पनि छ हाम्रो टप, त्यहाँ पनि हामी जान्छौँ। यहाँ उतातिर हेर्दाखेरि यस्तो रमाइलो देखिरहेको छ, हेर्नु यहाँनिर सहर पुरा सहर। यो कुन चाहिँ खोल्सो सिटी नै होला होइन?
यो खोल्सो सेन्टर जहाँ त्यहाँनिर जहाँ उयो छ नि, यो ट्रेनको लिङ्क छ नि, त्यो छ नि स्टेसन होइन, त्यहाँबाट स्टेसन यहाँ एन्डिङ भएको छ। यो छ नि यो सेतो उयो घर सानो लामो, त्यो स्टेसन भयो।
ए यहाँबाट छैन फेरि ब्याक हुन्छ।
अनि त्यहाँदेखि यो परको छ नि सानो घर दुइटा, यो ठुलो र त्यो उयो के अरे दोकानहरू सपिङ सेन्टरहरू भएको त्यहीँनिर हो। त्यहाँनिर उयो त्यो सानो ठुलो घर छ नि गुरुपे, त्यो भयो। अनि यो छ नि अगाडिको
यता उतातिर त्यो पुरा पोखरी पनि देखिरहेको छ, पर पोखरी छ, दामी देखिरहेको छ पोखरी पनि, त्यहाँ पनि हेर्न सकिन्छ। यस्तो दामी। यहाँबाट तल हेर्नु लाग्यो त छैन नि यहाँ मान्छे त, अनि खतरा राम्रो भइरहेछ है आजको हाम्रो यात्रा दामी भइरहेछ। अब यहाँबाट अझै हामी
त्यो हाम्रो के अरे गाडी भएको थियो उयो पर।
यो गर्नु।
ल यो छ नि, यो हेर्नु, यो लगभग यो छ नि बारुम उयो भन्छ कि, बारुम कमान हो होइन। अनि त्यहाँबाट उता अस्केर भेट्छ होइन। यिनीहरू चाहिँ ओस्लो छेउको सिटी कि, त्यहाँनिर धनी धनी मान्छेहरू बस्छ कि। अनि यहाँको घरहरूको दामहरू
ठिकै छ। माइलोले क्यामेरा त माइलो कता गयो त्यतै फर्केछ, कहिले फर्को फर्को नि हो। हामी उता गफ गरेको माइलो यता आएर क्यामेरा कहिले फर्कायो फर्कायो। ल अब हामी चाहिँ लागेको अब माथितिर यस्तो छ, यता माथि पनि यहाँ पुरा जङ्गल छ। अब हामी यहाँबाट उकालो जान्छौँ हामी यता
अलिकति
अलिकति माथि।
टनेल पर नि त्यो दाइ हो कि, ट्रेन उयो हो कि, त्यो डाँडामा छ नि टनेल ठुलो पुवाल।
ए अँ त्यो पर त्यहाँनिर हेर्न सके यो कतिसम्म आउँदो रहेछ। त्यहाँ परको टनल यहाँनिर देखिरहेछ। ए त्यहाँ पर टनल देखिरहेछ। त्यो कति किलोमिटर अघि हामी त्यहाँबाट छिरेको?
होइन, हाम्रो अपोजिट हो, हामी यता जाने हो, यता यो पानीपट्टि हो हामी जाने गाडी।
ए त्यहाँ पर एउटा टनल छ, त्यो कति किलोमिटरको टनल छ कुनि, त्यहाँबाट त उतै कहाँसम्म जस्तो देखिरहेछ।
अब यहाँदेखि उता छ नि यो अस्केर बारुमदेखि उता लाग्छ, त्यहाँ चाहिँ अब त्यो हुन्छ नि हिताहरू भन्छ कि समर हाउसहरू, यिनीहरू डाँडाकाँडा सुरु हुन्छ कि यहाँबाट।
यहाँ गाउँ हेर्नु यस्तो।
हाम्रो गाडी देख्दैन यहाँबाट। ए यो गेर्लिङ छ नि ऊ यहाँनिर ऊ सानो गुन्डाको आङ्कुशे त्यो चाहिँ तलबाट माउन्टेन क्लाइम्बर भयो, पर अघि हामीले बसेमा पनि थियो नि। उयो चोचो देख्नु पनि चोचो।
ए
सिधै त यहाँ तलबाट सिधै आउने क्या तिनीहरू चाहिँ। अब चिसो हुन्छ भने नि माथि गएपछि।
अब हामी चाहिँ
यो उयसमा उयो फुच्चीमा चाहिँ के लेखेको छ, कति हाइट पुगेछ होला।
टपमा आएर पनि यहाँ टावर भएकोमा जाउँ, टावर भएकोमा त्यहाँनिर कस्तो रहेछ के छ हेरौँ। त्यस पछाडि अनि हामी फर्किन्छौँ अरे बिस्तारै बिस्तारै। हेर माइलो र कान्छो त डाँडा काटेर गइसक्यो त। यस्तो आज चाहिँ साह्रै दामी भने जस्तै हाम्रो यात्रा भइरहेको छ। उकालो ओइ ढुङ्गा घरी कहाँनिर बाहिर बसेर खाजा खाइरहेको छ। साह्रै रमाइलो, साह्रै रमाइलो। माइलो र कान्छो त उता गयो त पर फेरि हाम्रो यहाँनिर दुई भाइ अहिले पनि आउनु सकेको। हामी चाहिँ यो नर्वेको खोल्सोस भन्ने डाँडामा घुमिरहेका छौँ। रमाइलो लागिरहेको छ, साह्रै रमाइलो भइरहेको छ। यहाँनिर एउटा टावर रहेछ, टावर बनाइरहेको छ।
भोक लाग्यो भने खाउँ, होइन डल्लै गरेर खाउँ।
ए ट्यागिङ रहेछ नि त।
आउँदैछ यिनीहरू पनि आइरहेको छ।
अहिले चाहिँ हामी यहाँनिर आइपुगेका छौँ। यो चाहिँ हामीले टिभीमा हेर्दै आएको यो स्की खेल्ने ठाउँ हो। यो माथि टपबाट स्की खेलेर तल जम्प गर्छ।
लपेटाको जुत्ता हो कि
माइलो र कान्छो पनि झरिरहेको छ।
अहिले हामी यहाँ आइपुगेका छौँ। अब हामी यहाँ माथि चढेर हेर्छौँ कस्तो रहेछ। माथि पुगेर
के भयो, साह्रो पऱ्यो।
हेर्नु।
हामी चाहिँ अब यो माथि चढेर हेर्ने हो नि हो। यो नर्वे चाहिँ टाकटुकै सबै देखिन्छ अरे क्या यहाँ माथिबाट।
सी खेल्ने ठाउँ ओस्लो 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 नर्वे कहाँ लिएर जाने ओस्लो।
यहाँबाट हेर्ने हो नि हो। अहिले हामी नर्वेको होलमेनकोलेन भन्ने ठाउँमा आइरहेका छौँ। यहाँ चाहिँ भोलि पर्सि स्की खेल्ने ठाउँ रहेछ। यहाँ चाहिँ सी भन्दो रहेछ, सी खेल्ने भन्दो रहेछ, तर यो स्की खेल्ने ठाउँ भोलि पर्सि। यहाँ चाहिँ पुरै स्की खेल्ने।
माथि अलिकति सेतो छ कि अहिले तलबाट देखिँदैन नि त। त्यहाँबाट होइन, त्यहाँ ल्यान्डिङ गर्छ कि, ल्यान्डिङ गर्ने ठाउँ तल हो कि।
आमाम, यहाँ यस्तो।
अनि यो छ नि त्यहाँ ल्यान्डिङ गर्ने हो। त्यहाँ माथि सेतो कहाँ पर छ कि, सेतो छ यहाँबाट
ए आमामामा,
यो उनी ठाउँ हो जम्प
यहाँबाट यता माथि।
यसलाई बनाएर त्यो त्यहाँ उयो गरिरहेको छ नि। अहिले चाहिँ यहाँबाट यो मान्छे झर्छ कि, यो छ नि घेर्लिङबाट मान्छे झर्छ कि अहिले चाहिँ होइन। अहिले हामी तल गएपछि देखिने पर गाडी पार्किङ अर्को गर्नुपर्छ कि, हिँडेर जाइँदैन कि, हिँड्नु साह्रो पर्छ। त्यहाँबाट पार्किङ गर्नुपर्छ। अनि ओस्लो ल्याएछ यतापट्टि होइन।
हामी चाहिँ यो लिफ्टबाट माथि टपमा जान्छौँ।
जम्पिङ गर्ने ठाउँ माथिबाट देखिन्छ अहिले, आउनु लु हेर्नु।
टपमा गएर हेर्दाखेरि कस्तो देख्दो रहेछ तल।
हो मान्छे त्यो
माथिबाट उँधो हेर्दाखेरि हिउँदै
मान्छे छैन नि।
छैन कि अहिले कोही आएको होला। अब त्यो पछाडि पर्ला कि, त्यहाँ छ तल मान्छे कि यो पछाडि आउँछ
हेरौँ माथि पुगेर हेर्दाखेरि कस्तो देख्दो रहेछ, हेरौँ है त।
त्यो डेनमार्कको मिटर जस्तै छ कि हो
Panią, odwróć się. Odwróć się, no zobacz.
यो लिफ्टमा हामी चाहिँ मान्छेहरू चिन्ने थाल्नुपर्ने छ। यस्तो लिफ्टमा गइँदैछ माथि हामी।
Értek vissza.
होइन।
ल यहाँबाट देख्नुलाई गाह्रो भयो नि त, हामी होचो मान्छेलाई हो।
यहाँ हेर्नु है, यो छ नि बोर्ड, यो बोर्ड नि 2:15 निस्किन्छ कि डिएफडिएस होइन, डेनमार्क जाने। अब 3 बजी यो कलर लाइन छ नि यहाँ तलको, अघि हामीले त्यहाँ मैले भन्थेँ नि हत निस्किन्छ कि, अब 3 बजी त्यो निस्किन्छ होइन। अनि ओस्लो सेन्टर छ नि यो जुन यहाँनिर हो कि, यो टापु त्यतापट्टि छ नि त्यहाँनिर।
हावा त त्यहाँ चल्दो रहेछ नि त। यो स्की यहाँबाट स्की खेल्दैछ। यो भोलि पर्सि स्की खेल्ने ठाउँ रहेछ पुरा।
यहाँबाट डाँडा काँडा यो छ नि, सिटी छ नि, यो डाँडा काँडा छ नि, यो सबै रोड छ नि यहाँनिर, यो सबै छ नि यिनीहरू।
यहाँ हो यो स्की खेल्ने ठाउँ पछि। ए
त्यो साइकल कुदाउँदै सी खेल्दै आउँदैछ नि ऊ, त्यो सबै सी खेल्ने हो। यो परबाट डाँडाबाट गएर होइन। अनि यो बिबिच सबै यो घरको छ नि, यो वरिपरि डाँडाहरू सबै सी हुन्छ कि।
हावाले उडाउला जस्तो गर्छ त हौ नि।
गोठो।
एन्डिङ यो यहाँनिर यहाँ सबै रेडी हुन्छ नि त होइन, त्यो नेटबाट ल। अनि त्यहाँबाट चाहिँ कुदेर गएपछि त्यहाँबाट एन्डिङ अन जम्प हान्ने कि, अनि त्यो रनिङ यहीँ छ कि।
त्यहाँबाट सट्ट जम्प हान्यो, यहाँबाट जान्छ, यहाँबाट गएर तल त्यो यो सेतो इन्डिङ पोइन्टबाट जम्प हानेको तल
पुगी पो हालेछ नि, पुगी पो हालेछ। अब चलाउँछ होला होइन, खोइ यहाँ ल्याउनु क्यामेरा, एउटा क्यामेरा ल्याउनु यहाँ उभिनु।
कति तल। यो चाहिँ त्यो माथि स्की हान्ने त्यो माथि टपबाट उडेर आएर त्यो सेतो जहाँसम्म सेतो छ त्यो सेतो चाहिँ सेतोको इन्डिङ पोइन्टबाट चाहिँ यहाँबाट जम्प गरेर यिनीहरू यहाँ तल आइपुग्छ। यहाँ तल गहिरीमा माथिबाट उडेर
कहिले कपिल
100को स्पिडबाट उडेर यहाँ तल आइपुग्छ र यहाँनिर जिप लाइनबाट यिनीहरू आउँदैछ। यहाँ तल यो स्की भयो, यहाँनिर आउँदो रहेछ कि।
हिजो अस्ति पानी चाहिँ बगाएछ नि त, कुलो बनाएछ नि त।
पुरै कुलो बनाएको छ अहिले बगाएर।
पानी आउँदैछ माथि ढुङ्गाबाट, उ तल हेर्नु त,
भोलि पर्सि सबै हिउँ
उ यहाँ हेर्नु, पानी आउँदैछ माथिबाट ढुङ्गा तलेर।
पुरा हिउँ भरेर ट्याप्पै हिउँ बनाएर चाहिँ
त्यो केटी अघि कुदेर माथि पुगेर आइसकेछ फेरि। हेर्नु, त्यो केटी कुदिसकेर आइसक्यो फेरि हो, फेरि डबल अर्को ट्रिप हान्न आँटिसक्यो। त्यो केटी अघि त अघि माथि जाँदै रहेछ, अघि पनि तल आउँदै थियो कि, अर्को ट्रिप हान्दै रहेछ कुदेर। अब हेर्नु है, त्यो सेतो लाउने अर्को लाउने,
हामीले टिभीमा हेरिराखेको यो स्की हानेको ठाउँ यो नर्वेको यही रहेछ, यही ठाउँ रहेछ।
अब हेर्नु त्यो सेतो र पिङ्क लाउने कुद्छ होला माथि जान्छ होला है। ऊ यहाँ हौ, त्यो सिँढीमा दौडिन आएको हो, दुई ट्रिप भयो यो।
उयो तल।
यो स्की चुवा झरेको अब
ल अब आजको चाहिँ यही अन्तिम यो भिडियो निकै लामो भइसक्यो।
अन्तिम हो।
अब यो चाहिँ अन्तिम यहीँबाट इन्ड गर्दैछु।
ल आए
अब हामी फर्किन लागेको।
फर्किन आँट्यो।